बालेन शाहले पहिला बानेश्वरमा फुटपाथ व्यापारीहरूको व्यवस्थापन गरे, त्यसपछि पार्किङ सिस्टमको राम्रो तयारी गरे, बेसमेन्ट हटाएर पार्किङमा परिणत गरे, फुटपाथ नयाँ बनाए, बानेश्वरमै सार्वजनिक शौचालय, पानीको भेन्डिङ मेसिन समेत स्थापना गरे, हरियाली कायम गर्न बोट बिरुवाहरू लगाए र वर्तमानमा भने अब एउटा मात्र काम बाँकी रहेको छ, जुन हो गुजुल्टो परेर राखिएका तारहरूलाई व्यवस्थापन गर्ने। यसले बानेश्वरलाई कुरूप मात्र होइन, एक्सिडेन्ट र फायरको जोखिमता पनि बढाएको छ। यसैलाई व्यवस्थापन गर्न अहिले महानगरले केबल प्रदायकहरूलाई तार व्यवस्थापन गर्ने जिम्मा दिएको छ। व्यवस्थापन गर्नुहोस् नत्र सबै तारहरू काटिदिन्छौँ पनि भनेको छ। र यो काम बानेश्वरमा मात्र होइन, काठमाडौँको अरू ठाउँमा पनि सुरु भइसकेको छ। एउटा मेयरले त यति गर्न सक्छ भने नेता र प्रधानमन्त्रीले चाहे देशको काया पलट हुन धेरै समय लाग्दैन रहेछ, होइन त? के छ हजुरको अभिव्यक्ति? हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यो होइन, रेड होला।